आदरणीय दर्शकहरू, फेरि पनि हजुरहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। आज एकजना विश्वासी हुनुहुन्छ, उहाँको एक ठुलो समस्या भएको कारणले उपचार गर्न असम्भव जस्तो लागेको कारणले उहाँले हामीलाई फोन गर्नुभयो, त्यहाँको पास्टरले, स्थानीय पास्टरले। त्यसपछि उहाँको आज हामी अत्यन्तै नाजुक अवस्थामा रहनुभएका र आर्थिक अवस्थाको कारणले उपचार गर्न पनि असम्भव जस्तो देखिएको र सरकारले पनि गरिरहेको तर त्यतिले पर्याप्त नभएपछि उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार, जय मसीह।
नमस्कार, जय मसीह।
हजुरको शुभ नाम के पर्यो?
मेरो मिनमा श्रेष्ठ,
श्रेष्ठ। घर कहाँ हो हजुरको?
मेरो दोलखा।
दोलखा।
हजुर,
हजुर अहिले कति वर्ष हुनुभयो?
म 59 वर्षको।
59 वर्षमा।
हजुर,
तपाईँको वास्तवमा के भएको, घाँटीमा केही झुन्डिएको पनि छ, यो सम्पूर्ण रूपमा कसरी चाहिँ भयो अनि अलिकति गवाई पनि सुन्नु तपाईँको।
मेरो हजुर, म चाहिँ के अरे यो दश मण्डलको विश्वासी पनि हो र मलाई के अरे अचानक मृगौलाको समस्या देखियो र मेरो के अरे सन्तानमा पनि के अरे मलाई सहयोग गर्ने मान्छे कोही नभएको कारणले म एकदम आत्तिएको अवस्था भएर मेरो प्रेसर हाई भयो, 81 प्रेसर हाई भएर के अरे चेक गर्दाखेरि अनि मेरो के अरे प्रेसरको कारणले मेरो ड्यामेज समस्या देखायो।
ए भनेपछि तपाईँले त्यत्तिकै अब तपाईँलाई कसैले हेर्ने भएनन्, अब पैसा भएन, त्यो आर्थिक अवस्था कमजोर भइयो भनेर तपाईँले त्यो चिन्ता मनमा लिनुभयो।
हजुर, मलाई चिन्ता मनमा पर्यो। मेरो साथ
सुत्दाखेरि आउँथ्यो कि त्यो चिन्ता कसरी आउँथ्यो ल भन्नुहोस् त?
हजुर, मलाई चाहिँ के अरे छोराहरू थियो, सम्पर्कमा थिए, के अरे आएन, तिनीहरूलाई धेरैचोटि सम्पर्क गरेँ, छोराहरू सम्पर्कमा आएन। र म एउटा पास्टर गुरु हुनुहुन्छ, रविदास गिरी सर हुनुहुन्छ, उहाँको माध्यमबाट म के अरे यो विश्वासीमा के विश्वासमा गरिरहेको थिएँ, हामी सेवा चलाइरहेको थियौँ। र मलाई एक्कासी त्यस्तो अवस्था हुँदाखेरि उहाँले नै मेरो हस्पिटल लगेर भर्ना गराएर चेक जाँच गरेर पूर्ण सहयोग मेरो लागि उहाँले गरिराख्नु भएको थियो। र त्यस अवस्था म बाहिर हस्पिटलबाट रिसाइज उहाँले पैसा तिरेर बाहिर निकाल्नु भयो र मेरो सहारा कोही थिएन। पछि बोलाउँदा बोलाउँदा भाइहरू आएर मलाई फेरि उपचार दोस्रोचोटि जाँदाखेरि बाहिर आएर उपचार गरेर निकालेर लिएर गयो। त्यसमा पनि उहाँ रवि सरकै हात छ र मेरो सहायता आफ्नो मान्छेबाट अब ठाउँ ठाउँबाट अलिअलि सहायता, त्यो सहायताले पनि मलाई काम नपुग भएको कारणले रवि सरले नै मलाई के अरे धेरै ठाउँबाट धेरै आवाज उठाएर धेरै के अरे सहयोग गरेर मलाई अहिलेसम्म यो अवस्था ल्याउनु भएको छ। उहाँलाई धन्यवाद दिनुपर्छ सर।
भनेपछि हजुरको चाहिँ अवस्था एकदमै नाजुक भएको कारणले उहाँले केही पहल गरिदिनु भयो, त्यो पहलबाट चाहिँ तपाईँले यहाँसम्म अहिलेसम्म आउनुभयो।
पहल धेरै गरिदिनु भयो। हजुर हजुर,
तपाईँ चाहिँ पहिला योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो त्यो त्यस्तो?
म एउटा सानो के अरे हिमालय किचन भन्ने ठाउँमा के अरे ओपन गर्थेँ, म म्यानेजर काम गर्थेँ। त्यसपछि त्यो गर्दा गर्दै के अरे अब होटल पनि बेच्यो र साउले, अनि म काम पनि भएन।
काम पनि भएन।
अनि त्यस्तै त्यस्तै अवस्था भएर रोग पनि लाग्यो, अवस्था अलिकति अप्ठ्यारो भयो।
भने तपाईँलाई यो मनमा त चिन्ता बढी लिएर चाहिँ यो हाई प्रेसर भयो कि वा खानपिनले गर्दा प्रेसर भयो कि कसरी प्रेसर भयो भन्नुहोस् त अलिकति।
हजुर, मतलब यो चाहिँ मतलब मेरो सम्पर्कमा आफ्नो रिलेसनको मान्छे कोही नआएको कारणले म अप्ठ्यारोमा परेको छु, एक्लो महसुस भयो।
न एक्लो महसुस भयो?
म एक्लो महसुस भयो र के अरे मलाई के अरे म अप्ठ्यारो बिसहारा हुने भयो, अवस्था हुने भयो भन्ने सोचले मलाई चाहिँ एकदम हेडेक भयो।
त्यो सोचिरहनु भयो तपाईँले?
त्यो सोच आइरहेको थियो सर, त्यो सोच आइरहेको थियो, जतिखेर पनि आइरहेको, जतिखेर चाहिँ आइरहेको।
सुत्ने बेलामा आउँथ्यो कि डिप्रेसन जस्तो भयो?
हजुर, डिप्रेसन जस्तो। हजुर, त्यस्तो हाई डिप्रेसन।
हाई डिप्रेसनमा जानुभयो।
हजुर, त्यस्तो भयो, हाई डिप्रेसनमा गयो। अनि जतिखेर सोचे पनि त्यस्तै कोही छैन, कोही छैन, कोही छैन, कतिखेर कहाँ के हुन्छ त्यस्तो लागिरहँदो रहेछ मलाई। त्यस्तो हुँदा हुँदा प्रेसर हाई भएर मलाई
कति महिना त्यो, कति पिरियड भयो त्यो, कति समय?
त्यस्तो चाहिँ आजभन्दा 2 महिना अगाडि लगभग त्यस्तो भयो सर, 2 महिना अगाडि त्यस्तो।
2 महिनादेखि तपाईँको मनमा एकहोरो त्यही आइरह्यो, तेरो कोही छैन,
हजुर हजुर हजुर, एकदम कोही छैन, कोही भेट हुँदैन, कोही श्रीमती आउँदैन, मेरो साथी छोराहरू कोही भेट हुँदैन,
ओछ्यानमा चाहिँ पऱ्यो भने त त्यहीँ मर्न सक्छस्।
ओछ्यान मर्न सक्छ। मेरो चाहिँ छोराहरू सम्पर्कमा आउला र म राम्रोसँग बस्छु भन्ने मेरो होप थियो। छोराहरू जति सम्पर्क गर्ने नआएको कारणले त्यो म यो हेडेक भयो।
झन् त्यो तपाईँलाई पीडा थपियो
हजुर, त्यही धेरै हेडेक भयो,
र त्यस कारणले तपाईँको त्यो हाई पुग्यो।
हाई बिग्रियो। हजुर,
हाई हुँदा केही महसुस भयो कि के भयो?
हाई भयो, धेरै महसुस भयो सर।
रिँगटा लाग्ने,
कसलाई के भन्यो, कतिखेर के गर्यो, त्यस्तो पुरै कहाँ बस्ने, के खाने, त्यस्तो कुनै निश्चितै नहुने रहेछ। भोकै नलाग्ने, मान्छेसँग बोल्नेमा नलाग्ने, अप्ठ्यारो लाग्ने, त्यस्तो हुँदो रहेछ।
डराउने,
डर लाग्ने, हजुर, बोल्दा बोल्दा नै आफू के भइहाल्छ कि भन्ने डर लाग्ने, त्यस्तो हुने।
त्यस्तो चाहिँ मा पुग्नुभयो है।
हजुर, त्यस्तो भयो सर।
अनि कसरी चाहिँ यो मृगौला चाहिँ तपाईँले चाहिँ फेल भयो भनेर कसरी थाहा पाउनुभयो?
म चाहिँ एक कोठामा बसिरहेको थिएँ, मलाई एक्कासी के अरे तातो एकदम जिउ तातो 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 भयो, खप्नु नसक्ने तातो भएर के अरे छकछक काम्ने भयो। अनि म कोठामा एक्लै बसिरहेको बेलामा मैले कोही सरलाई सम्झेँ, रवि सरलाई सम्झेँ, पास्टरलाई सम्झेँ।
पास्टरलाई सम्झाउनु भयो।
त उहाँले के अरे ल ल तपाईँ यहाँ आउनु भन्यो। अनि खोपा कराएर बोलाएर खोपा हस्पिटलमा लगेर उहाँले भर्ना गर्नुभयो। त्यो के अरे प्रेसर चेक गर्दाखेरि 240 पुगेछ। एकदम इमर्जेन्सीमा उहाँले के अरे हस्पिटलमा भर्ना गर्नुभयो र त्यहीँ राखेर उपचार गरेर बाहिर निकाल्नुभयो।
ए, अनि त्यसम्म चाहिँ मृगौलामा केही समस्या थिएन
त्यही अवस्थाबाटै के अरे किडनीको समस्या छ भनेर त्यो उसले त्यो खोपाको हस्पिटलले नै मलाई जानकारी गराएको थियो।
तपाईँको यो हाई प्रेसरले चाहिँ?
हजुर, त्यो जानकारी गराएको थियो। अनि मैले फेरि तुरन्त जानुपर्ने, हस्पिटल जानुपर्ने, हस्पिटल जानलाई पैसा नभएको कारणले र जान सकिएन। त्यसपछि हप्ता 10 दिनपछि के अरे अलि पैसा जुटाएर गइयो। पछि जाँदाखेरि यो समस्या छ भन्ने कुरा यहाँ कसलटारको के अरे इन्टरनेसनल हस्पिटलमा चेकजाँच गरियो। त्यहाँ पनि यो एक इमर्जेन्सी केस हो, डायलिसिस एकदम के अरे यो किडनीको समस्या भइरहेछ तपाईँलाई, छिटोभन्दा छिटो के अरे डायलिसिसको उसमा हस्पिटल जानु अनि चेकजाँच गरिहाल्नु, तपाईँलाई एकदम इमर्जेन्सी छ भनेर हस्पिटलले पनि चिठी लेखिदियो। अनि त्यसपछि म के अरे भक्तपुर दुधपाटे प्रत्यारोपण के अरे धर्मभक्त प्रत्यारोपण केन्द्रमा गएर उपचार गरेँ सर मैले।
त्यसपछि थाहा भयो।
त्यसपछि यस्तो रहेछ भनेको थाहा भयो सर।
अनि त्यो थाहा भएपछि मान्छेको मनमा हृदयमा कस्तो विचार आउँदो रहेछ?
त्यो थाहा भएपछि अब कतिखेर के हुने हो, के बोल्न खान निश्चित त्यस्तो केही नलाग्ने रहेछ सर। टुङ्गामा खानुपर्छ, टुङ्गामा हिँड्नुपर्छ, टुङ्गामा काम गर्नुपर्छ भन्ने केही निश्चित नहुने रहेछ, केही होसै नहुने रहेछ। खानेकुरा टुङ्गामा खानुपर्छ भन्ने त होसै हुँदैन।
समयमा खानुपर्ने, समयमा उठ्नुपर्ने, समयमा आराम गर्नुपर्ने, त्यस्तो केही भएन।
समयमा खानुपर्ने, हजुर, समय उठ्नुपर्ने, त्यो हजुर
फेरि तपाईँको कोही पनि छैन अहिले, एक्लो मान्छे,
केही भएन, कोही पनि छैन, एक्लो, हजुर एक्लो,
सबै आफै गर्नु पर्यो।
हजुर सबै आफैले गर्नु पर्यो, हजुर
खाना पकाउनेदेखि लिएर खाना खानेदेखि लिएर के खाने, यस्तो बेला त केयर गर्नु पर्थ्यो,
सबै आफै, हजुर
त्यो पनि भएन।
सबै त्यो पनि भएन, त्यो भएन। अनि त्यो नभएको कारणले के अरे सरले आफ्नो मान्छे गएर बस्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि म आफ्नो मान्छे अङ्कलको घरमा गएर बसेँ केही दिन, 4-5 दिन, 5-6 दिन जति के अरे अङ्कल घर बसेँ।
हजुर।
अनि अङ्कलले पनि हिजो आजै भन्नुभयो, अब मेरो घरमा पाहुना आइरहेछ, पाहुना आएको कारणले अब अन्यत्र गएर बस बाबु भन्ने कुरा गर्नुभयो। त्यो भएर यस्तै यस्तै गरेर बसिरहेको छ सबै बसी।
अब रोग बिमार भएपछि अब होइन, सबैले त्यस्तै प्रकारले स्वाभाविक पनि हो, लामो समय कसैको यसमा बस्न पनि गाह्रै हुन्छ।
हजुर हजुर सब गाह्रै हुन्छ। हजुर
भनेपछि तपाईँसँग अहिले के छ त त्यस्तो उपचार गर्ने रुपियाँ पैसा धन सम्पत्ति?
मसँग अहिले के अरे खासै भन्ने केही पनि छैन सर। 2-4 हजार जसले दिन्छ उहाँ त्यो हात थाप्यो, त्यो के अरे औषध उपचार गर्यो, खाएर हिँड्ने। र मेरो पास्टर सरले के अरे मलाई के अरे सहयोगकै रूपमा गरिरहनु भएको छ होइन, उहाँले बचाइराख्नु भएको छ।
अहिले चाहिँ तपाईँसँग उहाँ नभएको भए त
उहाँ नभए म अस्ति नै के अरे परमधाम भइसकेको थिएँ। हजुर
हो भनेपछि जस उहाँले सकेको यसो
उहाँले ठुलो सहयोग गर्नुभएको छ, ठुलो सहयोग गर्नु।
ओहो। ल अब तपाईँको के के उपचार भयो देखाउनु त, यो के के भयो, यो घाँटीमा के गर्नुभएको रहेछ?
मेरो यो अचानक हिजो चाहिँ अस्ति के अरे राति सुतेको ठाउँमा चाहिँ के अरे यो खुस्किएछ, त्यो डायलिसिस गर्ने पाल पारेको थियो, किला राखेको थियो, ए यो फुस्केछ। अनि त्यो मैले थाहा पाएन सर। अनि थाहा नपाएर हिजो अब खाना खानुपर्छ भन्दा के अरे भरे के अरे आन्टीले खाना खानुपर्छ भन्दाखेरि अनि एक्कासी यो बाट के अरे तर्रो रगत थियो, यहाँबाट त्यो तर्रो रगत थियो।
ओहो,
अनि खाना खान पनि छोडेर राजेन्द्रलाई अनि हस्पिटल पुर्याइदियो मलाई भन्दा, अनि हस्पिटल पुर्याइदिएर राजेन्द्र फर्केर आयो। अनि मैले यो टेस्ट सबै उ गरेर सिस्टरलाई उ गरेर लाएर उपचार गरेर लाएर अनि दिउँसो म 3 बजीतिर फर्केँ सर।
आज नै
हजुर,
ए त्यस्तो अवस्था चाहिँ भयो।
त्यस्तो अवस्था भयो सर। हजुर हजुर।
ल अब तपाईँलाई उपचार चाहिँ अब कसरी हुँदैछ त? सरकारले यो चाहिँ फ्रीमा पनि गर्छ होइन?
अहिलेसम्म कहीँ सरकारले केही गरेको छैन सर।
यो त डायलिसिस गर्न सरकारले फ्रीमा गर्ने होइन र?
अहिलेसम्म के गरेको छैन, मैले आफ्नो हजुर पैसा तिरेर गरिरहेको छु।
तपाईँ आफ्नो छ ए भनेपछि त्यो कागजपत्र मिलाएपछि सरकारले चाहिँ त्यो गर्छ
हजुर हजुर, कागजपत्र तिरे, कागजपत्र मिलाएपछि हुन्छ भन्ने कुरा गरिरहेको।
हुन्छ। तर औषधि पानी जाने आउने खाने त सबै आफै गर्नु पर्यो होइन?
हजुर, सबै आफैले गरिरहेको।
त्यो खर्च त धेरै नै छ।
हजुर हजुर
तपाईँ जस्तो धेरै मान्छेहरू पनि उपचारमा सरकारले दिएको उपचारबाट लाभ लिइरहेका छन्।
हजुर।
ल अब यस्तो समस्या तपाईँलाई अब के कसो छ, डाक्टरले के भनिरहेको छ तपाईँलाई? यति पैसा लाग्छ, यो हुन्छ त्यो हुन्छ केही भन्नुभएको छ?
भनेको छ डक्टरले, अब किडनीको समस्या हुन्छ, किडनीको समस्या छ र यो फिस्टुला हाल्नु, अनि के अरे केही समयपछि फिस्टुला हालेपछि डायलिसिस महिनामा दुई हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ र अनि 2 महिना अन्तराल पुगेपछि अनि के अरे 10 लाख रुपियाँ लाग्छ र यो के अरे फेर्नु मृगौला फेर्नुपर्छ भन्ने कुरा चाहिँ राख्नुभएको छ डाक्टर।
अनि मृगौला दिने मान्छे कोही छ नि त? अब तपाईँको
मृगौला दिने मान्छे कोही छैन, अब खोजनीति गर्नुपर्छ सर, खोजनीति।
खोजनीति गर्नु पऱ्यो।
हजुर
11-12वटा साइनो कतिवटा साइनो हुन्छ, त्यो साइनोमा पऱ्यो भने मिल्यो भने चाहिँ खोज्नुपर्छ, त्यो हुन्छ।
हजुर हजुर, त्यो साइनमा मिल्यो भने के अरे गर्नु। हजुर हजुर हजुर, त्यसमा के मिल्यो भने गर्ने कुरा हो।
अनि पैसा फेरि बढी पनि लाग्छ है, कति लाग्ने छ?
10 लाख भनेको छ, 10 लाख।
10 लाख चाहिँ भनेको छ। अनि उपचार गर्नलाई
उपचार गर्नलाई चाहिँ के अरे त्यो बिमा सिमा सबै मिलायो भने फ्री हुन्छ भनेको छ सर।
फ्री हुन्छ। ल अब तपाईँको यो अब तपाईँ अब एउटा विश्वासी एउटा होइन, अब वयोवृद्ध मान्छे पनि होइन, अब तपाईँलाई यदि कसैले साथ सहयोग प्रार्थना गरिदिनु परेमा होइन, तपाईँलाई ओहो यो अवस्थामा अलिकति सहायता गर्छु भन्ने यदि कोही मान्छे हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने सहायता गर्ने तपाईँलाई कसरी सम्पर्क गर्ने त?
हजुर हजुर।
तपाईँको नम्बर भन्नु त।
मेरो नम्बर हो भने 9844469265 छ सर।
यो नम्बरमा
यो नम्बरमा कन्ट्याक्ट गर्दा कन्ट्याक्ट हुन्छ,
सिधै तपाईँलाई सम्पर्क गर्न सकियो, प्रार्थना गर्न मिल्यो।
सकियो, मिल्यो।
तपाईँलाई यदि सहायता गर्नु पऱ्यो कहाँ कसरी चाहिँ सपोर्ट गर्ने, कहाँ हालिदिने भन्ने कुरो तपाईँको यही नम्बरबाट हुन्छ।
हजुर, यही नम्बरबाट कन्ट्याक्ट हुन्छ सर।
ल हुन्छ। अब भनेपछि खर्च पानी चाहिँ कति जति सकियो अहिले तपाईँको?
अहिलेसम्म पहिलादेखि गरेर 70,000 लगभग सक्यो सर।
70,000
70,000 3 पटक गरेर
3 पटक गर्छ। अझै पनि अब लाग्ने
अझै पनि लाग्ने क्रममै छ सर,
र पैसा छैन।
पैसा छैन। हजुर,
ल हुन्छ, तपाईँलाई कसैले यदि चाहिँ अब साथ सहयोग गर्ने तपाईँलाई सिधै यो नम्बरमा कन्ट्याक्ट गर्न सकिन्छ। फेरि नम्बर भन्नुहोस् त हजुरले एकचोटि।
9844469265 छ।
यो 24 घन्टा अन हुन्छ होइन?
हजुर, अन हुन्छ, 24 घन्टा अन हुन्छ।
ल हुन्छ, तपाईँको यो अब सुस्वास्थ्य होस् होइन, तपाईँको यो चाँडै निको हुनुभएको होस् भन्ने हाम्रो प्रार्थना पनि छ।
हजुर हजुर
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिरहनु भएको मानिसहरूलाई?
हजुर, म भन्न चाहन्छु, म अप्ठ्यारोमा परेँ, मेरो जीवन बचाउन पाएँ, के गरी खान सक्छु कि भन्ने मेरो होप छ सर, अझै पनि होप छ। बाँच्न नै ठुलो कुरो रहेछ भन्ने होप लागेको छ।
हुन्छ, धन्यवाद छ।
धन्यवाद सर, धन्यवाद।
नमस्कार, जय मसीह।